बदनाम गर्ने दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो। अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने।
अब तिम्रो पालामा केही गर्न सकेनौ, मजाले उखान टुक्का हान्दा ठिक छ, ठिक भयो तिमीलाई। उखान हान्ने, गफ लगाउने, ए गफ गर्ने, गर्दै गर्दै तिम्रो जिन्दगी 35 वर्ष तिमीले शासन गर्यो, बर्बाद पार्यो देश। अब तिमीलाई यस्ता गफ गर्न सुहाउँदैन, चुप्प लाग्ने, बस्ने, जति दिन बाँचिन्छ बाँच्ने, मर्ने दिन मऱ्यो, सक्यो। अब जे गर्नुहुन्छ हाम्रो सुदन दाइले गर्नुहुन्छ क्या, जे गर्नुहुन्छ सुदन दाइले। अब को को के हो, कस्तो कस्तो हो, कसले के गरेको हो भन्ने कुरो छानबिन गरिसकेपछि प्रश्न हुन्छ, त्यहाँ बसेर भाषण दिन पर्दैन। मजाले सिरक ओढेर सुतेर हेर, कतै तिमी पनि पर्लौ फेरि।
अबे साले।